नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सहर बजारको हल्ला र रहटका आधारमा मतदान नगर्न सुझाएका छन्। शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार परिचयात्मक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले भोट दिने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा भएको बताउँदै निकै सोच विचार गरेर मात्र मतदान गर्न आग्रह गरेका छन्। चुनावको बेला जसले पनि नमस्कार गरेको छ, कसलाई भोट दिन्न भनेर राख्न मिल्ने कुरा पनि होइन। भोट त दिनै पर्छ, तर देशका लागि को ठिक छ, को राष्ट्रवादी छ, हजार पटक सोचेर दिनुपर्छ। मैले गाउँघरतिर सरल भाषामा भन्ने गरेको छु, भोट दिनु भनेको छोरी दिनु बराबर कुरा हो। जाँच गरेर बुझेर दिएको छोरी पनि गलत मान्छेको हातमा पुग्न सक्छ। गलत मान्छेको हातमा पुग्दा जसरी छोरीले दुःख पाउने हुन्छ, त्यसरी नै गलत पार्टी गलत मान्छेहरूलाई भोट हाल्दा सिङ्गो देशले दुःख पाउने हुन्छ। भोट दिनु अघि राष्ट्रहित कसले गर्छ गम्भीर भएर सोच्न आवश्यक छ। अध्यक्ष लिङ्देनले 2046 सालको परिवर्तनपछि भएको प्रत्येक निर्वाचनमा नाम र झण्डा फरक भएका तर सिद्धान्त एउटै भएका पार्टीहरूले जितेर देश र जनताले के पाए भन्दै प्रश्न गरे। उनले यो निर्वाचनमा भोट दिनु अघि पहिले दिएका भोट दिएका र जितेका मानिसहरूले के गरे भन्ने कुरा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। देश भू राजनीतिको चक्रमा फसेको बताउँदै नयाँ भन्ने हल्लाको पछाडि नलागी राष्ट्रवादी शक्तिलाई मतदान गर्न आग्रह गरे। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 बाट राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले अघिल्लो पटकको निर्वाचनमा आफू पराजित हुनु परे पनि 3 वर्ष आफू यही निर्वाचन क्षेत्रमा जनताका लागि खटिरहेको उल्लेख गरिन्। उनले यो क्षेत्रबाट विगतमा चुनाव जितेर गएका कसैले पनि फर्केर हेर्ने नगरेको दुःखद पक्ष रहेको उल्लेख गर्दै आफू यही क्षेत्रको बासिन्दा भएकाले जनताका लागि सदाबहार रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले भनिन्, मलाई मिठो बोलेर भाषण गर्न आउँदैन, म काममा विश्वास गर्ने मान्छे हो। हिजो पराजित हुँदा पनि काम गरे, निर्वाचित भएपछि यो क्षेत्रका प्रत्येक वडा क्षेत्र कुन कुन ठाउँमा के गर्न सकिन्छ तपाईको साथ सहयोग लिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। कार्यक्रममा नेताहरू प्रमोद पौडेल, दीपक केसी लगायतका नेताहरूले सम्बोधन गरेका। धन्यवाद।